The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिँदै सरकारले आज संशोधन विधेयक दर्ता गर्ने बताएको छ। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले आन्तरिक विवाद अन्त्यको पहल जारी राखेको छ भने प्रदेश नम्बर 5बाट प्रतिनिधित्व गर्ने कंग्रेसका केही नेता तथा कार्यकर्ताले त्यसमा असहमति जनाइरहेका छन्। सरकारले प्रदेश सीमाङ्कन हेरफेर, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषालाई समेटेर संशोधन मस्यौदा तयार पारेको बताएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। यसका लागि मैले सरकारका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निधिज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
यो संविधान संशोधन मस्यौदा तयार भएको अथवा अन्तिम रूप यसले पाउन बाँकी छ?
तयार भइसकेको अन्तिम रूप पनि भइसकेको हो भन्न मिल्छ, तर त्यसलाई हेर्न बाँकी छ।
हजुर, हेर्न भनेको कुन कस्तो विषयहरू?
हामीले हेर्न भनेको हाम्रो तहमा प्रधानमन्त्रीजी, हामीहरू सरकारको र केही शीर्ष नेताहरूलाई देखाउन बाँकी छ।
हजुर
हामीले यो चारवटा विषयमा संशोधनको गृह कार्य गरेका छौँ।
हजुर
सीमाङ्कन सम्बन्धमा एउटा, दोस्रो चाहिँ राष्ट्रिय सभाको गठनको सन्दर्भमा, तेस्रो नागरिकता, वैवाहिक अङ्कनी नागरिकताको सन्दर्भमा र चौथो भाषा आयोगको सम्बन्धमा, होइन।
हजुर
अब चारवटाको राजनीतिक तहमा एउटा अन्तर्वस्तु अथवा विषयहरू के हुनु हो भनेर हामीले दिइरहेका छौँ सरकारका सचिवहरूलाई।
हजुर
उहाँहरूले मसौदा तयार गर्दै हुनुहुन्छ। यो संवैधानिक भाषामा संशोधनको फर्मेट हुन्छ नि, संसदमा संशोधन प्रस्ताव दर्ता गराउन जुन फर्मेट हुन्छ त्यसमा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
आज दिनु होला उहाँहरू, आज छलफल गर्छौँ र आजै हामी सकिन्छ भने क्याबिनेटबाट पारित गरेर दर्ता गराउने हाम्रो योजना हो।
1 बजे क्याबिनेट बोलाउनु भएको छ होइन?
हजुर
भनेपछि क्याबिनेटले लगभग आजको यो विधेयकलाई अन्तिम रूप दिन्छ र संसद सचिवालयमा दर्ता प्रक्रिया पनि सुरु हुन्छ।
हजुर, हो। क्याबिनेटभन्दा पहिले यो त्यसको जुन फर्मेट हो, बेहोरा हो, त्यो हामी हेर्छौँ, प्रधानमन्त्रीजीले र हामीहरूले हेर्छौँ।
हजुर हजुर। भनेपछि विषयवस्तुमाथि विवाद रहेन, अब मात्रै भाषा कुन कता राख्ने भन्ने विषयहरू मात्रै रह्यो, भाषालाई अन्तिम रूप दिन मात्रै बाँकी रह्यो।
हेरिसकेपछि त्यो हो, भाषालाई अन्तिम दिन मात्रै बाँकी छ।
अब जुन जुन विषयहरूमा संशोधनको लागि यहाँले जस्तो चारवटा विषयहरू यहाँले निकाल्नुभयो, यो प्रदेश सीमाङ्कन हेरफेर, यो नागरिकताको विषय अनि यो राष्ट्रिय सभामा प्रतिनिधित्व भाषाको, यी विषयहरूमा लगभग सहमति जुटिसकेको हो अथवा प्रमुख सत्तारूढ दलहरू बीच नै सहमति हुन बाँकी छ?
अनि यो सहमति नै हो, यो आजदेखि होइन। चारवटा विषयमा संशोधन गर्नुपर्छ भन्ने कुरा त धेरै पहिलेदेखि उठिरहेको छ, छलफल भइरहेको छ, बहस भइरहेको छ। अब नेपाली काङ्ग्रेसको जहाँसम्म कुरा गर्ने हो, पार्टी सभापति पदमा र सुशील कोइरालाजी बाँचिरहेकै बेलादेखि नै हामीले यो चारवटा विषयमा संशोधन गर्नुपर्छ र गर्न तयार हुनुपर्छ भन्दै आइरहेको हौँ। महाधिवेशनमा पनि, केन्द्रीय समितिमा पनि, यो केही दिन अगाडि भएको केन्द्रीय समितिको बैठकमा त बैठकको पहिलो एजेन्डा नै संविधान संशोधन हो र यो चारवटा विषयमा संशोधन गर्नुपर्दछ भन्ने कुरा त नेपाली काङ्ग्रेसभित्र पनि छलफल भइरहेको हो पहिलेदेखि नै, र देशभित्र नै यो बहसको विषय हो, आजदेखि हो र यो धेरै पहिलेदेखि बहसको विषय हो नि त, छलफलको विषय हो नि त।
हजुर हजुर हजुर। अब बुँदागत रूपमा जाउँ निधिज्यू, जस्तो जुन रूपमा यहाँले भन्नुभयो चारवटा विषय सबैभन्दा विवादमा रहेको अथवा अन्य दलहरूले पनि सहमति नजनाएको विषय भनेको प्रदेश सीमाङ्कन हेरफेर हो। विशेष गरेर 5 नम्बर प्रदेशमा रहेका जिल्लाहरूलाई यहाँहरूले अलग गर्दै हुनुहुन्छ संशोधन मार्फत। अब यी जिल्लाहरू अलग गर्नुको कारण के हो अथवा यो जुन रूपमा प्रतिपक्षी दल एमाले पनि विषय उठाइरहेको छ यो संविधान संशोधनको औचित्यको विषयलाई लिएर अन्तिम समयमा संविधान संशोधनको तयारी भइरहेको छ, यो औचित्य कसरी पुष्टि गर्नुहुन्छ संविधान संशोधनको?
होइन, संविधान संशोधनको औचित्य त आजदेखि होइन, धेरै पहिले संविधान बन्ने बेलादेखि नै संविधानमा संशोधन थप गरिन्छ। संविधानप्रति जुन असन्तुष्टि, असहमति देखिएको छ नेपालभित्र नै, दलहरूभित्र नै, त्यसलाई सम्बोधन गरिनको लागि संशोधन गरिन्छ भनेर पहिलेदेखि नै भनिसकिएको छ, होइन।
हजुर हजुर
सुशील कोइराला बाँचिरहेकै बेलादेखि संविधान जारी गर्नुभन्दा अगाडि र संविधान जारी गरिसकेपछि टुडी खेलमा पनि सुशील कोइरालाजीले, त्यस्तै प्रचण्डजीले, त्यस्तै केपी ओलीजीले यो संविधान गतिशील दस्तावेज हो र यसमा संविधानमा संशोधन गर्नुपर्छ र अहिले देखिएको असहमतिहरू छिटै नै तत्काल नै संशोधन गरिन्छ भनेर भनिएको छ। त्यस कारणले संशोधनको अस्तित्व त छँदैछ।
हजुर हजुर
अब रह्यो के भनेदेखि कसको पालामा कसरी गर्ने भन्ने कुरा मात्रै हो होइन।
हजुर
अब संविधान संशोधनको विषयहरूको जस्तो अब अहिले हामी नेपालमा सङ्घीय संरचनामा गइरहेको छौँ, मूल कुरा यही हो कि अहिले पनि एमालेका नेतृत्व सङ्घीयता किन आयो होला, सङ्घीयता नआएको भए हुन्थ्यो, यो त हामी नचाहँदा नचाहँदै पनि आयो भन्ने एमाले नेतृत्वको भनाइ छ नि त।
हजुर हजुर
त्यस कारणले अब नेपालमा उहाँहरू सङ्घीयता चाहनुहुन्न, रुचाउनुहुन्न। अब सङ्घीयताको कुरा गर्ने हो भने सङ्घीयतामा त प्रदेश हुन्छ। सङ्घीयतामा प्रदेशको निर्माण गर्नु भनेको त देशलाई टुक्राउनु होइन, व्यवस्थित गर्नु। जस्तो 75 जिल्ला भयो, जस्तो अहिले गाविस छन्, गाउँपालिका बनाउनु, जस्तो पहिले थोरै नगरपालिका थियो होइन, पहिले तपाईँको कति 20-22वटा नगरपालिका थियो, त्यो 33वटा बन्यो, अहिले कति बनिसक्यो।
हजुर। अहिले 218 चान्चन पुगेको छ।
अब नगरपालिका बन्नु भनेको देशलाई टुक्राउनु हो र गाविसलाई टुक्राउनु हो र?
हजुर
यो टुक्राउने शब्दको दुरुपयोग भइरहेको छ कि नराम्रो राजनीतिक नेताहरूले, बुद्धिजीवीहरूले, राजनीतिक नेताहरूले यसरी तपाईँको भ्रमको खेती गर्नुहुन्न, उचाल्नुहुन्न। त्यस कारणले म तपाईँ मार्फत के भन्न चाहन्छु भने सङ्घीय संरचनामा देशलाई लग्नको लागि त प्रदेशहरूको निर्माण गर्नु पर्यो र प्रदेशको निर्माणमा चित्त बुझेन। त्यस कारणले गर्दा अहिले पनि जस्तो भन्नु त्यति मात्रै होइन, चित्त त मोरङ, सुनसरी, झापाको बारेमा पनि बुझेको छैन होइन, कैलाली, कञ्चनपुरको बारेमा पनि बुझेको छैन।
हजुर हजुर हजुर
तर कति अहिले मान्य हुन सक्छ, जति अहिले मान्य हुन सक्छ, जति अहिले सम्भव हुन सक्छ त्यति अहिले उपलब्ध गर्ने र बाँकी फेरि गर्ने। त्यस कारणले 5 नम्बर प्रदेशको कुरा गर्ने हो भनेदेखि अब पहिलेको कुरा गर्दाखेरि एमाले र काङ्ग्रेसले नै तपाईँको संविधान सभामा जुन राजनीतिक सहमति निर्माण गर्ने समिति थियो, संवाद समिति संविधानको संविधान निर्माणको क्रममा जुन बाबुराम भट्टराईको अध्यक्षतामा थियो नि त, हो त्यसमा काङ्ग्रेस र एमाले मिलेर तपाईँको 7 प्रदेशको अवधारणा एउटा राखेको थियो, लिखित सही छ एमालेको नेताहरूको होइन।
हजुर, संविधान निर्माणकै क्रममा होइन? हजुर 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 हजुर।
त्यो 7 प्रदेशमा तपाईँको दुईटा प्रदेश त मधेसमा हुनुपर्छ भनेर दिएकै थियो नि त।
ऊ बेलामा नेकपा माओवादी केन्द्रले असहमति जनायो त्यो विषयमा।
ऊ बेलामा मधेसी मोर्चा र नेकपा माओवादी केन्द्रले बरु असहमति जनाएको थियो होइन।
हजुर, अहिले आएर कसरी सहमतिमा ल्याउनु भयो त यो अहिलेको जुन यहाँहरूले प्रस्ताव गर्दै हुनुहुन्छ तराईमा मात्रै नवलपरासीदेखि?
त्यस कारणले अहिले के भनेदेखि अहिले हामीले के भन्छ ल त्यसो भए अहिले मधेसमा कम्तीमा 2 प्रदेश त हुन्छ। अहिले 2 प्रदेशको सीमामा झापादेखि कञ्चनपुरसम्मलाई 2 प्रदेशमा बाँडौँ भनेर मधेसी मोर्चा र मधेसी गठबन्धनको माग हो होइन।
हजुर हजुर।
अब त्यो झापादेखि कञ्चनपुरसम्मकै मधेसको जिल्ला र भूभागलाई 2 प्रदेशमा बनाउन नसके पनि केही जिल्ला मधेसमा राखेर दुईटा प्रदेश त हुन्छ कमसेकम।
अब यो पाँचवटा विवादित जिल्ला जुन छन्, हजुर
त्यस कारणले सुन्नुहोस् है, त्यस कारणले 5 नम्बरमा हामीले के गर्न खोजेका छौँ भनेदेखि अब परासीदेखि बर्दियासम्मको लागि जुन भूभाग छ मधेसका जिल्लाहरू, त्यसलाई चाहिँ अहिले 5 नम्बर प्रदेशमा कायम राखौँ र माथिको जुन भूभाग छ पहाडका जिल्लाहरू छन् नि 5वटा, त्यसलाई 4 नम्बर, अब हामीले त 4 नम्बर र 6 नम्बरमा दुईटामा नजिक पर्नेहरूमा पाइक पर्नेहरूमा बाँड्दौँ भनेर भनेको हो, जग्गा जे हुन्छ।
हजुर हजुर, रुकुमको पूर्वी जिल्ला रोल्पा र प्युठानलाई 6 नम्बरमा तपाईँले राख्न खोज्नु भएको छ।
तर अब त्यसमा अहिले सम्भव छैन भने सबैले 4 प्रदेशमै राखिदिउँ भन्ने पनि कुरा आइरहेको छ।
हजुर हजुर हजुर।
अब ठिकै छ, त्यही हो भने त्यही हो।
भनेपछि यो 6 नम्बर र 4 नम्बरमा कहाँ कहाँ राख्ने, जस्तो पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र रुकुमको पूर्वी भाग।
अब त्यो चाहिँ हामी त्यहाँ त्यो नक्सा हेरेर गर्दैछौँ, त्यहाँ जे होस्।
हजुर हजुर
अब अहिले अर्को कुरा के भइरहेको छ भनेदेखि अहिले कायम रहेको 5 नम्बर प्रदेशबाट 5वटा पहाड भूभागमा रहेका जिल्लाहरूलाई 4 नम्बर प्रदेशमा गाभ्ने कुरा भइरहेको छ अहिले।
हजुर हजुर हजुर। भनेपछि 6 र 4 को जुन तपाईँ नेपाली कङ्ग्रेस र
अब त्यसमा त के भन्नु, अहिले के तपाईँले भन्नु कि नेपाली कङ्ग्रेसहरू साथीहरू जो जो हुनुहुन्छ त्यसलाई यसमा आपत्ति के हुनु पर्यो र पहाडका जिल्लाहरूलाई पहाडको जिल्लामा गाभिँदा अब नेताहरू त खुसी नै हुनुपर्छ नि त।
हजुर हजुर। भनेपछि जुन विवाद कङ्ग्रेसभित्र छ, यहाँले पनि दाबी गर्नुभयो, हिजो रेडियो कान्तिपुरसँगै सामान्य कुराकानी गर्दाखेरि अनौपचारिक कुराकानीका क्रममा पनि कङ्ग्रेसभित्र विवाद छैन भनेर यहाँले दाबी गर्नुभएको थियो। तर हिजो सरसर्ती हेर्दा र काठमाडौँमा भएका विभिन्न कार्यक्रम होस् अथवा अहिले 5 नम्बर प्रदेशभित्र रहेका जिल्लामा रहेको विवाद होस्, यो कङ्ग्रेसभित्र पनि त्यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरूले त यो असन्तुष्टि जनाइरहनु भएको छ, यो कसरी सम्बोधन गर्नुहुन्छ?
अहिले केही नेताहरूले असन्तुष्टि जनाइरहनु भएको छ, उहाँहरूसँग हामी संवाद गरिरहेछौँ, कुराकानी गरिरहेका छौँ। उहाँहरूलाई पहिलेदेखि थाहा छ यो कुराहरू। हामीले अनौपचारिक औपचारिक केन्द्रीय समितिको छलफलमा पनि होइन र व्यक्तिगत रूपमा पनि कुराकानी गरेका छौँ।
हजुर हजुर
अब त्यो स्थानीय राजनीति पनि हो, लोकल पोलिटिक्सले कहिलेकाहीँ तपाईँको नेताहरूलाई आफ्नो ओपिनियन बनाउन प्रेरित गर्छ। त्यस कारणले यो लोकल पोलिटिक्सको कारणले गर्दाखेरि पनि अलिकति जस्तो देखियो हो।
हजुर हजुर।
अब त्यही अर्थमा लिएर हामीले कुराकानी गरेर एउटा समाधान त खोज्नु पऱ्यो नि सबभन्दा
भनेपछि कङ्ग्रेसभित्र उठेको जस्तो पुष्प भूषालले उठाउनु भएको कुरा, चन्द्र भण्डारीले उठाउनु भएको कुरा चाहिँ जिल्लामा राजनीति गर्न मात्रै हो भन्नुहुन्छ तपाईँ?
होइन। उहाँहरू कुरा ठिक हो, तर उहाँहरू पनि मान्नुपर्ने हुन्छ, मान्नुहुन्छ पछि गएर।
हजुर। अब यो अलिकति नागरिकताको विषय जाउँ, भाषाको विषय जाउँ र यो जुन प्रतिनिधित्वको राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय जाउँ, बुँदागत रूपमै जाँदाखेरि यी तीनवटा विषय बाँकी रहेका तीनवटा विषयमा संशोधन किन आवश्यक रह्यो?
अब जनप्रतिनिधित्व हेर्नुहोस्, एउटा कुरा के भनेदेखि नि लोकतन्त्र भनेको सबभन्दा मूल कुरा के हो भनेदेखि लोकतन्त्रको केन्द्रमा र राष्ट्रियताको केन्द्रमा मान्छे हो, जनता हो, माटो र भूगोल मात्रै होइन।
हजुर
यो कुरा राम्ररी बुझ्नु पर्यो। त्यसकारण लोकतन्त्रमा यो निर्वाचन हुन्छ, प्रतिनिधित्व हुन्छ, त्यसमा जनताको प्रतिनिधित्व हुनु पर्यो र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन्छ भन्ने कुरा विश्वव्यापी स्वीकार गरिएको मान्यता हो।
हजुर हजुर
अब यसमा के देख्यो भने प्रदेशको राष्ट्रिय सभाको गठनको कुरा गर्दाखेरि अब 7वटा प्रदेश जसरी अहिले राखिएको छ, कुनै प्रदेशको जनसङ्ख्या कम छ, कुनैको धेरै छ होइन।
हजुर हजुर।
अब प्रदेशको जनसङ्ख्या अनुसार नगरिकन सबैमा बराबर बराबर 8 प्रदेश 8वटा प्रतिनिधि
अहिलेको व्यवस्था। हजुर
जस्तो अहिलेको संविधान जुन जारी भएको छ त्यसमा के राष्ट्रिय सभाको गठन सन्दर्भमा प्रत्येक प्रदेशबाट 8 जना गर्ने, 7वटा प्रदेश छन्, 8 7 56वटा भयो होइन।
हजुर हजुर
त्यसमध्येको न्यूनतम 5वटा बराबर गर्ने प्रत्येक प्रदेशमा, बराबर त 8वटा नै हो, त 5वटा तपाईँको रिजर्भेसनको आधारमा छ नि, जनजाति, आदिवासी, महिला के के कोटाहरू छ नि छ भन्ने गरी छ।
हजुर हजुर
अब त्यसले गर्दाखेरि के हो भनेदेखि तपाईँको सानो प्रदेश छ भने त्यसमा पनि 8वटा, ठुलो प्रदेश हो भने जनसङ्ख्या भएको छ भने त्यसमा पनि 8वटा।
हजुर हजुर।
त्यस कारण यो जनसङ्ख्याको असन्तुलन भयो, भेदभाव हो भन्ने कुरा हो। अनि त्यो आइसकेपछि त्यसलाई जनसङ्ख्याको अनुपात मिलाउनुको लागि त्यसमा संशोधन गर्नु पर्यो, त्यो नै औचित्य हो त्यसको।
भनेपछि राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्यहरूको सङ्ख्यामा भने हेरफेर हुन्न।
अब अहिले हामीले के कोसिस गरिरहेका छौँ भनेदेखि राष्ट्रिय प्रत्येक प्रदेशबाट 3 वा 4 न्यूनतम अनिवार्य गर्ने, बराबर बराबर होइन।
हजुर
त्योभन्दा माथिको सङ्ख्यालाई त्यो प्रदेशमा रहेको जनसङ्ख्याको मतभारको आधारमा गर्ने, त्यो भइसकेपछि त जनसङ्ख्याको अनुपात मिल्ने भयो, अनि यो जस्टिफाइड भयो, औचित्यपूर्ण भयो, त्यसको औचित्य त्यही हो।
हजुर हजुर। तर मधेसी मोर्चाले त जनसङ्ख्याका आधारमा प्रतिनिधित्व नै हुनुपर्छ, जस्तो पहाडी क्षेत्रमा रहेका प्रदेशहरूभन्दा जनसङ्ख्या बढी छ र त्यसै कारण प्रदेशबाट प्रतिनिधित्व गर्ने सदस्य सङ्ख्या नै हेरफेर हुनुपर्छ भन्ने माग थियो नि।
त्यही त अहिले तपाईँले भनेको कुराको सम्बोधन गर्नको लागि मेरो जवाब त्यही त हो नि।
हजुर हजुर
न्यूनतम प्रत्येक प्रदेशमा तपाईँको 3 वा 4 गर्ने, जस्तो उदाहरणको लागि 3 गर्ने हो भने 7वटा प्रदेशमा 7 3 21 भयो होइन, त्यो सबै बराबर रहने भयो।
हजुर हजुर
बाँकी सङ्ख्या जुन छ नि, अब पहिले पहिलेको जुन छ नि 5वटा बराबर राख्ने अनि 3वटाले गर्ने भनेदेखि त सबैमा बराबर बराबर हुँदा अनुपात मिलेन।
हजुर
तपाईँले भने जस्तो मधेसी मोर्चाले त सानो कम जनसङ्ख्या भएको भने 8, बढी जनसङ्ख्या भएको 8 थियो अहिले। त्यसैले हामीले जनसङ्ख्याको आधारमा मिलाउनुको लागि के गर्यौँ भनेदेखि 3 वा 4, अब सकेसम्म 3 नै होला जस्तो लाग्छ मलाई, 3 वा 4 तपाईँको न्यूनतम बराबर राख्ने हरेक प्रदेशबाट।
हजुर हजुर
बाँकीको जनसङ्ख्याको मतको आधारमा कुनैमा तपाईँको 7 हुनसक्छ, कुनैमा 9 हुनसक्छ, कुनैमा 10 हुनसक्छ, जनसङ्ख्याको साइजको आधारमा हुन्छ। त्यही हो मधेसी मोर्चाले राखेको पनि त्यही हो।
हजुर हजुर
र इलेक्सन सिस्टम, इलेक्टोरल सिस्टमको जुन थ्योरी हो जनसङ्ख्याको अनुपातमा हुने, त्यसको आधारमा पनि यही हो वास्तवमा। त्यस कारण त्यो जस्टिफाइड हो, औचित्यपूर्ण हो यो।
हजुर। अब नागरिकताको विषय।
नागरिकताको विषयमा अहिले यो वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा मात्रै कुरा भइरहेको छ।
हजुर
वैवाहिक अङ्गीकृत नागरिकता भनेको विदेशी महिला जो कि नेपालको नागरिकसँग बिहे गर्छन्, बिहे गरिसकेपछि अहिले पनि तपाईँको के थियो भनेदेखि बिहे गरेको भोलिपल्टै पर्सिपल्टै उहाँहरूले बिहे गरेको प्रमाणपत्र दिइसकेपछि र आफू पहिले माइतीको मुलुकको नागरिकता परित्याग गरेको कारबाही गरेपछि नागरिकता पाइन्छ अहिले पनि। त अहिले संविधानमा जुन भाषा परेको छ सङ्घीय कानुन, त्यसले गर्दाखेरि अप्ठ्यारो हुने सम्भावना हुन्छ। त्यस कारणले त्यसलाई बनाउनको लागि अहिले भइरहेको जुन प्र्याक्टिस हो, व्यवहारमा जुन प्राप्त भइरहेको छ, त्यसलाई संवैधानिक ग्यारेन्टी लेख्नको लागि हामीले के गरिरहेको छ भनेदेखि विदेशी महिलाले नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेपछि आफ्नो पूर्वको नागरिकता परित्याग गरेको कारबाही गरेपछि प्रचलित कानुन अनुसार सङ्घीय कानुनको ठाउँमा प्रचलित कानुन अनुसार वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ।
हजुर हजुर
हो, यति मात्र हो, यति मात्र हो।
पुरुषको हकमा भने समान प्रावधान। हजुर, पुरुषको हकमा भने कुनै प्रावधान परिवर्तन गर्दै हुनुहुन्न।
छैन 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 छैन,
हजुर। अब यो अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले चाहिँ उच्च तहमा पुग्ने भन्ने जुन विवाद छ नि अहिलेको विषय, यो विवाद चाहिँ के हो खासमा?
त्यस्तो त्यो विषयमा अहिले कतै हामीले संशोधन त्यस्तो गरिरहेको छैनौँ। हेर्नुहोस्, यो अन्तिम संविधानमा तपाईँले हेर्नुहुन्छ भने अन्तिम संविधानमा के लेखेको छ भनेदेखि संवैधानिक अङ्गमा संवैधानिक अङ्गका प्रमुखहरू, संवैधानिक पदका पदाधिकारीहरूको बारेमा वंशजको नागरिकतामा हुनेछन् र 10 वर्ष अङ्गीकृत नागरिकता लिएर बसिसकेकोहरू पाउँछन् भन्ने थियो होइन।
हजुर हजुर
अहिले पनि तपाईँले हेर्दै हुनुहुन्छ, त्यो बेलामा हुँदा राष्ट्रघाती नहुने, राष्ट्रघाती हुने कुरै भएन। तर तपाईँको जानकारीको लागि के भन्न चाहन्छु भनेदेखि अहिले हामी यो विषयमा संशोधनको प्रस्ताव राखेकै छैनौँ, अनावश्यक बहस हो
हजुर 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 हजुर। अब भाषाको विषयमा जस्तो यो जुन हिन्दी भाषालाई राष्ट्रिय भाषा मान्नुपर्छ भन्ने विषय तपाईँले चाहिँ यो बहसको विषय बनाउनु भयो, तपाईँले प्रस्ताव गर्नुभयो भन्ने केही प्रतिपक्षी दलको आरोपहरू पनि छन्।
यो झुटो कुरा हो, यो झुटो कुरा हो। मैले राष्ट्रिय भाषा बनाउनुपर्छ भनेकै छैन।
हजुर
मैले त्रिभुवन विश्वविद्यालयको हिन्दी विभागले एउटा किताबको, हिन्दी विभागको प्रमुखले लेखेको किताबको विमोचन गर्दा मैले के भनेको थिएँ भनेदेखि नेपालमा हिन्दी भाषा बोलिन्छ सम्पर्क भाषाको रूपमा, संविधानमा लेखिएको छैन तर बोलिन्छ।
हजुर
त्यो अहिले पनि हो नि त, संसदमै बोलिन्छ, अहिलेको संसदमा बोलिन्छ, आजदेखि होइन जमानादेखि बोलिन्छ, त्यति मात्रै बोलेको हो।
हजुर हजुर हजुर
तर यहाँ मेरो विरुद्धमा लाग्नेहरू र यो भ्रमको खेती गर्नेहरू र संशोधनको विषयलाई बिथोल्न चाहनेहरूले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु, म किन भन्छु राष्ट्रिय भाषा बनाउनुको लागि, त्यो सब झुटो कुरा।
हजुर हजुर
अहिले भाषा आयोगको गठनको संवैधानिक व्यवस्था छ। नेपाली भाषा सरकारी कामकाजको भाषा छ भनेर लेखिएकै छ अहिलेको संविधानमा। र अहिलेको संविधान नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर लेखिएकै छ। अब कुन कुन मातृभाषा हुन् त्यसको खोजी गर्न कहाँ जाने त, विवाद हुन सक्छ नि।
हजुर हजुर हजुर। अब भाषाको विषयमा पनि यहाँले संशोधनको मस्यौदा तयार पार्नुभयो भन्ने विषय छ, यो के समेट्नु भएको छ?
छैन छैन, त्यो छँदै छैन। यो हुँदै नभएको कुराहरू मान्छेले गरे होइन।
हजुर,
कागले कान लग्यो भनेर कान छाम्नु सट्टा कागको पछि पछि लगाउनु, यो जाने जाने पछि
जस्तो चारवटा विषयमा एउटा विषय त भाषा छ नि, यो भाषाको।
भाषा आयोगको भनिहाले त भाषा आयोगको सिफारिसलाई अनुसूचीमा राख्ने मात्रै भनिएको छ।
हजुर हजुर हजुर
भाषा आयोग गठन गर्ने प्रावधान संविधानमा छ। त्यो भाषा आयोग गठन पनि भइ पनि सक्यो, लव अवस्थीजी त्यसको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यसपछि भाषा आयोगको के अरे 5 वर्षमा प्रतिवेदन दिनेछ। त्यो भाषा आयोगले दिएको प्रतिवेदनलाई संविधानको अनुसूचीमा राख्ने भन्ने मात्रै हो।
हजुर हजुर। एकैछिन यहीँ रोक्छु निधिज्यू, एउटा कार्यक्रममा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि अहिले देखिएको राजनीतिक विवाद जुन छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन अहिले भन्ने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँग कुराकानी गरिरहेका छौँ। गृहमन्त्री, पुनः स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
अब अलिकति दलीय विषयको चर्चा गरौँ। जस्तो जुन रूपमा यहाँले पहिलो संशोधन गर्नुभयो त्यो संशोधन ताका नै दावीका साथ भनिएको थियो कि मधेसवादी मधेस केन्द्रित दलहरूले उठाएका विषयहरू सम्पूर्ण समाधान हुन्छन् र समस्या समाधान भएर यी मुलुक चाहिँ संविधान कार्यान्वयनको बाटोमा जान्छ भनेर अहिले दोस्रो संशोधनको तयारीमा यहाँहरू हुनुहुन्छ। ग्यारेन्टी लिन सक्नुहुन्छ यो संशोधनले सम्पूर्ण समस्या समाधान गर्छ?
छैन, म गारन्टी लिन सक्दिनँ। यो संशोधनले सम्पूर्ण समस्या समाधान हुँदैन। म तपाईँलाई एउटा राम्रो कुरा भन्न चाहन्छु र महत्त्वपूर्ण कुरा मैले पटक पटक भनिरहेको छु। संशोधन तपाईँको यो मधेसी मोर्चा र जनजातिहरूले आन्दोलन गरेर माग गरेको विषय मात्रै होइन। यो अहिलेको संविधान जुन लेखिएको छ त्यसको पाना पाना पल्टाउँदै जानुभयो भनेदेखि मागै नगरेको विषयहरू, अहिले संशोधनको लागि मागै नगरेको विषयहरू अथवा आन्दोलनको माध्यमबाट जुन संशोधनको माग भएको छ त्यो विषय बाहेक पनि तपाईँको यो संविधान कार्यान्वयन हुँदै गयो भने आफै पनि धेरै तपाईँको विरोधाभासपूर्ण धाराहरू छन्, व्यवस्थाहरू छन् जसलाई संशोधन गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
हतारमा यो संविधान लेख्यौँ हामीले होइन।
हजुर।
अब त्यो यसको पक्ष र विपक्षमा बहस गर्दै गरौँला। त्यसले
भनेपछि अहिलेको संविधानले मधेस केन्द्रित दलहरू विशेष गरेर मधेसी मोर्चाको माग चाहिँ सम्बोधन हुन्छ।
अहिले चारवटा सुन्नु, अहिले धेरै नै उहाँहरूले धेरै विषय माग गर्नु भएको छ। त अहिले चारवटा विषयमा जुन हामी संशोधन गर्छौँ त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुहुन्छ। उहाँहरूले भन्नुभएको छ कि हामी चाहिँ यसलाई स्वीकार गर्छौँ भनेर। तर यति पुरै होइन, यो उहाँहरूको माग धेरै छ, तर अरू माग चाहिँ पछि गर्दै गर्नुहोला।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस्, भारतमा तपाईँको मैले जवाहरलाल नेहरू बाँचेकै बेलामा तपाईँको झारखण्डको छुट्टै प्रदेश बन्नुपर्छ भन्ने माग थियो।
यो बुझ्नु पर्यो के राम्ररी, सबै माग एकैचोटि पुरा हुँदैन।
भनेपछि सीमाङ्कनको विषय अनि त्यसपछि नागरिकता लगायत यो चारवटा संशोधनको विषय समाधान हुन्छन्, बाँकी विषयहरू फेरि उठ्दै जान्छन्, फेरि संशोधन गर्दै सहज बनाउँदै लिएर जाने भन्ने सरकारको कुरा।
त्यो बाँकी नयाँ पुस्ताले अथवा अरू मान्छेले मागै गर्दैनन् भनेर तपाईँले बिर्को लगाउने हो र कस्तो राजनीति त्यसरी हुँदैन।
हजुर। अब तपाईँले जुन रूपमा तपाईँले संविधान संशोधनको मस्यौदा तयार पार्नुभयो।
अहिलेको समाधान अहिले यो चारवटा विषयमा संशोधन गर्यो भनेदेखि निर्वाचनको लागि संविधान कार्यान्वयन र निर्वाचनको लागि वातावरण बन्छ।
हजुर
उहाँहरूले यो माग पुरा भयो भनेदेखि यो माग चाहिँ सकारात्मक रूपमा भयो।
हजुर हजुर
अरू मागहरू पनि छन्, अरू मागहरू आफ्नो एजेन्डालाई जीवितै राख्नुहुन्छ अथवा अरू पनि पछि अर्को अहिले उठ्दै नउठेको एजेन्डा पनि नयाँ बन्न सक्छ।
हजुर हजुर।
तर संविधानको कार्यान्वयनको लागि जो निर्वाचन हुनुपर्ने हो त्यसको लागि वातावरण बन्छ। त्यो त उपलब्धि हो नि त।
अनि प्रमुख प्रतिपक्षी र संसदको दोस्रो ठुलो दल एमालेलाई बाइपास गरेर संविधान संशोधन अगाडि बढाउँदाखेरि मुलुक सहज अवस्थाबाट गुज्रन्छ भन्ने अनुमान गर्नुभएको छ यहाँले?
हामीले बाइपास गरेका छैनौँ, उहाँहरू आफै बाइपास हामीलाई गर्दै हुनुहुन्छ।
हजुर।
हामीले पटक पटक सरकारले र सरकारमा सामेल दलहरूले, दलका नेताहरूले पटक पटक एमालेका नेताहरूसँग संविधान संशोधनको पक्षमा सहयोग गर्नुहोस् भनेर र संविधान संशोधनका विषयहरू यी हुन् भनेर हामीले भन्दै आइरहेका छौँ। तर उहाँहरू त्यसमा पटक्कै तयार हुँदा हुँदै सुरुमा त अलिकति सकारात्मक पनि देखिन्थ्यो, लचक पनि देखिन्थ्यो। अहिले आएर त यसको कुनै औचित्य छैन। हुँदाहुँदै यो राष्ट्रघाती हो, राष्ट्र एमालेको विचित्रको मानसिकता छ, यो अपरिपक्व र यो के भनेदेखि यो दुर्भाग्यपूर्ण मानसिकता छ। हरेक कुरालाई तपाईँको राष्ट्रघाती हेर्ने, राष्ट्र
विशेष गरेर एमाले 5 नम्बर प्रदेश टुक्र्याउने विषय र अङ्गीकृत नागरिकता प्राप्तहरूलाई सरकार के अरे मुलुकको उच्च पदसम्म पुर्याउने विषयमा चाहिँ आपत्ति जनाउँदै आएको छ।
त्यो झुटो कुरा हो यो, आपत्ति जनाउनु भएन, यो झुटो कुरा हो। किन उहाँहरूले आफैले यो चारवटा विषय चाहिँ दिल्लीमा पुर्याउँदा यो गर्छौँ भनेर भन्नुभएको होइन, यो बेकार कुरा हो। र यो 5 नम्बरको प्रदेशलाई पुनर्संरचना गर्दा टुक्र्याउने होइन, पुनर्संरचना। अहिले गाविसको लागि, गाउँपालिकाको लागि पुनर्संरचना गर्न आयोग गठन भएको हो कि होइन?
हजुर हजुर।
त्यसलाई टुक्राउने भन्ने त्यो राष्ट्रघाती हो भन्ने।
अब गणितीय हिसाबमा पनि सरकार पछिल्लो।
त्यस कारण सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्। त्यस कारण एमालेको नेतृत्वको मानसिकता तपाईँको एमाले के भनेको छ भनेदेखि एमालेको मानसिकता यो पहाडमा बसेका मानिसहरू मात्रै नेपाली हुन्, मधेसमा बसेको मान्छे नेपाली हुन् भनेर एकदम यो ग्रस्त छन् के एमालेका नेताहरू, केन्द्रीय नेताहरू खास गरेर।
हजुर हजुर।
त्यस कारण त्यो मानसिकताबाट यो सोचेर विश्लेषण गरेर हुँदैन। त्यस
अब पछिल्लो समय राप्रपाको र राप्रपा नेपालको एकीकरणपछि जुन सङ्ख्या पुगेको छ, विशेष गरेर सरकार समर्थित दलहरूको सङ्ख्या, यसबाट गणितीय हिसाबमा पनि तपाईँहरू अलिक बलियो भएको कारणले गर्दाखेरि एमालेलाई चाहिँ पन्छाएर अगाडि बढ्नुभयो भन्ने एमाले शीर्ष नेताहरूको आरोप छ नि।
कारण पहिले त्यो हुनसक्छ, त्यो उहाँहरूको कुरा, उहाँहरूको ग्रन्थि कसरी बनेको छ के छ उहाँहरूको कुरा हो। हामी संविधान संशोधनको पक्षमा छौँ।
हजुर।
राप्रपा संविधान संशोधनको पक्षमा धेरै पहिलेदेखि छ। राप्रपा दुटा अलग अलग हुँदाखेरि पनि राप्रपा नेपाल पनि हो, राप्रपा नेपाल पनि मधेसको मुद्दामा मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेकै हो।
राप्रपा नेपाल थिएन, पछिल्लो समय आयो होइन? हजुर
यो रेकर्डेड छ यो।
हजुर हजुर हजुर।
अब अहिले दुइटै पार्टी एक भएको छ, त्यसले गर्दाखेरि संशोधनको पक्षमा राम्रो भएको छ।
अब एमाले सदन र सडक,
अहिलेको सरकारको समीकरणमा पनि पक्षमा मिलेको छ।
हजुर, एमाले सडक र सदन दुवै चर्काउने भन्दै संशोधन विधेयक कुनै पनि हालतमा संसदमा दर्ता हुन नदिने, टेबल हुन नदिने अडान लिइरहेको छ। सरकार कसरी अगाडि बढ्छ यो बीचमा?
यो लोकतन्त्र विरोधी भयो। संविधानको संशोधन दर्ता नगर्न दिने यो संविधान सम्मत कुरा हो, संविधान विरोधी कुरा हो कि होइन?
हजुर।
उहाँहरू आफै संविधान विरोधी र लोकतन्त्र विरोधी यो डिसिजन गरिरहनु भएको छ।
भनेपछि हिजोका दिनमा जस्तो विरोध भइरहन्छ, सरकार संशोधनको प्रक्रिया अगाडि बढाइरहन्छ।
सरकार त संशोधनको प्रक्रिया अगाडि बढाउँछ।
अब मधेसवादी दलहरूले मान्छन् तपाईँहरूले तयार पारेको मस्यौदामा?
हामी मधेसवादी दलहरूसँग निरन्तर सम्पर्कमा छौँ, उहाँहरूसँग छलफल गर्छौँ। अस्ति पनि पटक पटक उहाँहरूले के भन्नुभएको छ, दर्ता त गराउनुहोस् भन्नुभएको छ होइन।
हजुर।
15 दिनको अल्टिमेटम दिनुभएको होइन उहाँहरूले गएर, सबैलाई थाहा छ।
अब संशोधन मस्यौदामा चाहिँ मधेस केन्द्रित दलहरूले अथवा विशेष गरेर मधेसी मोर्चाले असहमति जनायो भने त्यसमा फेरि संशोधन प्रस्ताव राख्दाखेरि त मधेसी मोर्चाले संशोधन प्रस्ताव राख्यो भने फेरि जटिल अवस्थाबाट अगाडि जाने भयो भने प्रक्रिया लम्बिँदै जाने भयो नि।
अब हामीले उहाँहरूलाई देखाएर यो संशोधनको मस्यौदाहरू निर्माण गरिरहेका छौँ।
हजुर
हामी आशा गर्छौँ के भनेदेखि अहिले भएको कुराले उहाँहरूले स्वीकार गर्नु होला भनेर।
हजुर
अब आफ्नो कुरा त राख्न पाइहाल्छ नि, उहाँहरूको पार्टी छुट्टै हो, विचारधारा छुट्टै हो। अब काङ्ग्रेसको माओवादीको हामी एउटै सरकारमा छौँ अहिले होइन।
हजुर हजुर।
अब काङ्ग्रेसभित्र पनि माओवादीभित्र पनि 10 प्रदेश हुनु पर्यो, 1 प्रदेश हुनु पर्यो होइन। म आफै भन्छु, मेरो आफ्नो व्यक्तिगत धारणा के हो भनेपछि देशमा जतिवटा प्रदेश हुन्छ त्यसलाई 50-50 बाँड्नु भन्ने मेरो धारणा हो।
हजुर हजुर
त्यस कारणले धारणा त आफू राख्न पाइँदै पाइँदैन भन्ने कुरा छैन नि त। धारणा राख्दै गर्ने, एउटा सहमति निर्माण गर्दै गर्ने।
हजुर। लगभग कार्यक्रमको अन्तिममा छौँ, श्रोताका केही प्रश्न राख्नै पर्छ। रामनरेश यादवले नेपालगञ्जबाट सोध्नु भएको छ, 274 धारामा सीमाङ्कन हेरफेर गर्न प्रादेशिक सभा हुनै पर्ने भन्ने छ। संविधानमै उल्लेख धारा बाँझिने गरी गरिएका तपाईँहरूका निर्णयले त संविधानकै अपहेलना हुने भयो नि, होइन र भनेर सोध्नु भएको छ।
यो होइन, 274 अहिले आकर्षितै हुँदैन। अहिले 274 आग्रहको कुरा गर्ने हो भने त अहिले जुन शासन चलिरहेको छ त्यो नै अवैध हुन्छ।
हजुर हजुर
अहिले मुलुकमा 296 धारा, 295 धारा संविधानमा राम्ररी पढ्नुहोस्, राम्ररी राजी, तपाईँको कुरा ठिक हो, जिज्ञासा ठिक हो, कुरा ठिक होइन, जिज्ञासा ठिक हो।
हजुर हजुर
तर अहिले हामीले सङ्क्रमणकालीन भाग छ एउटा संविधानमा। अहिले देशमा सङ्क्रमणकालीन अवस्था छ। जबसम्म निर्वाचित प्रतिनिधि सभा आउँदैन तबसम्म तपाईँको अहिलेको रूपान्तरित व्यवस्थापिका संसद र सङ्क्रमणकालीन प्रावधानबाट देशमा शासन चलिरहेको छ।
हजुर हजुर।
त्यस कारणले त्यही धारा, त्यो धारा 274 आकर्षितै हुँदैन। अहिले 296 अनुसार मात्रै अहिले देशमा शासन चलिरहेको छ र धारा आकर्षित हुन्छ।
पुष्प खनालले विराटनगरबाट र आशिष चौरसियाले राजविराजबाट सोध्नु भएको छ, जनता सर्वोपरि हो भन्ने अनि जनमत बिनै चारजना शीर्ष नेता बसेर नागरिकता, सीमाङ्कन र भाषाको विषयमा निर्णय गर्ने अधिकार कसले दियो र यहाँहरूलाई भनेर सोध्नु भएको छ।
जनताद्वारा निर्वाचित नै शीर्ष नेताहरू हुनुहुन्छ, त्यस कारण जनता सार्वभौम नै हो। सार्वभौम जनताले नै आफ्नो मतद्वारा निर्वाचित गरेर नेताहरूलाई छान्नु भएको छ। त्यस कारणले सार्वभौम जनताकै भावनाको प्रतिनिधित्व गर्दै शीर्ष नेताहरूले छलफल गरिरहनु भएको छ, निर्णय गरिरहनु भएको छ।
अर्जुन डौलियाले झापा लखनपुरबाट र श्याम पौडेलले इटरी सुनसरीबाट एउटै आशयको प्रश्न राख्नु भएको छ, संविधान संशोधन सत्ता टिकाउने खेल मात्र हो अहिले भनेर।
होइन, संविधान संशोधन नेपालमा जुन ऐतिहासिक परिवर्तन भएको छ, सङ्घीयता, गणतन्त्र, त्यसको लागि अझै सुदृढ गर्दै जाने यात्राको एउटा अङ्ग हो।
हस्, धन्यवाद उप प्रधानमन्त्रीज्यू, समय दिनुभयो द हेडलाइनर्सको लागि।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विमल निधि, उपप्रधान तथा गृहमन्त्री। विशेष गरेर संविधान संशोधन मस्यौदा सरकारले तयार पारेको छ र आज संसद सचिवालयमा दर्ता गर्ने तयारी गरेको छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेमराज दाहालले भोजपुरबाट, सन्देश भट्टराईले इनरुवाबाट, सञ्जय गुप्ताले जनकपुरबाट, त्यस्तै गरेर चुडामणि भट्टराईले मोरङबाट र रेखा खतिवड़ाले सुनसरीबाट सोध्नुभएको प्रश्न केही कार्यक्रमकै दौरान राखिसकेकोले र केही समय अभावमा राख्न पाइनँ। The headliners आजलाई यति नै। प्रविधि संयोजनका लागि लक्ष्मीजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ तिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।